फक्सटेल अर्किड पनि फुल्नलाई रेडी भएको छ यहाँनिर। यस्तो भयो। तर यसले सरप्राइज चाहिँ मलाई के गर्यो भनेदेखि यहाँनिर यहाँबाट पलायो। Hello everyone, welcome back to my channel and my new video. आजको मेरो भिडियो चाहिँ रहेको छ मेरो घरमा चाहिँ फ्लावर कुन कुन फ्लावर फुलिरहेको छ भनेर यहाँ देखाउन गइरहेको छु। अनि यो फ्लावर चाहिँ फुलेर पनि यस्तो भइसकेको छ। अनि कुनै चाहिँ फुलिसकेको छ, अनि कुनै चाहिँ यहाँ फुल्दैछ। अनि यसलाई चाहिँ नेपालीमा चाहिँ त्यो ब्रह्मकमलको फ्यामिलीको प्लान्ट पनि हो, तर यसको आइडी नेम चाहिँ अर्कै छ, म यहाँ राखिदिन्छु यसको आइडी नेम। यस्तो राम्रो फुलेको छ, यसपालि धेरै नै फुलिरहेको छ। अनि सेम टाइममा कोपिलाहरू पनि धेरै छ यसको। कोही फुलेर यसरी सकिरहेको छ फुलेर भने, कोही चाहिँ कोपिला अनि फुलिसकेको चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ यसरी। अनि निकालिदिएपछि चाहिँ बोट अझै हेल्दी हुन्छ। फुलिसकेको निकालिदिने अनि फुल्दै गरेको चाहिँ यहाँनिर छ। अनि कोपिलाहरू पनि यति धेरै छ। अनि यहाँ अर्को रहेको छ, यो चाहिँ जरबेरा, यस्तो राम्रो छ यो। अनि यो चाहिँ मैले 5-6वटा भेराइटीको कलेक्सन गरेको थिएँ, तर के भएर यो चाहिँ बाँचेन, यो एउटा मात्रै बाँचेको छ। अनि यो पनि मर्न लागेको भएर मैले यो ड्रागन फ्रुट्सको बोटमा यसरी टाँसिदिएको थिएँ, भरे चाहिँ जस यो राम्रो भएर आएछ। यो लास्ट इयरको हो, एउटै मात्रै बाँचेको छ। येल्लो, मरुन, अलिक डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको थियो। यो चाहिँ हाइब्रिड जरबेरा भनेर मैले लिएको थिएँ लास्ट इयर। अहिले चाहिँ यो एउटा मात्रै छ यहाँनिर। अनि अर्को यही ब्रह्मकमलकै फ्यामिलीमा पर्ने यो चाहिँ रेडवाला हो। कति धेरै छ कोपिलाहरू, कति धेरै छ यसको चाहिँ। अब यो फुल्दा चाहिँ एकैचोटि फुल्छ होला, यस्तै भयो भने चाहिँ राम्रो हुन्छ। एकैचोटि फुल्यो भने चाहिँ राम्रो पनि देखिन्छ। कति धेरैले कोपिला लगाएको छ योपालि, योपालि मात्रै हो यति धेरै फुल्न आँटेको यसले। लास्ट इयर चाहिँ यति धेरै फुलेको थिएन, जस यसले चाहिँ अब राम्रै फुल्नेवाला छ। अनि मसँग अरू चाहिँ फुल्ने फुलहरूमा चाहिँ यो जिरेनियमहरू रहेको छ। जेरेनियमहरू चाहिँ नर्मल जेरेनियमहरू। अनि यो एउटा छ, यो चाहिँ 2-3 वर्षमा बल्ल फुल्न लागेको छ योपालि। सानो लिएको बेबी ल्याउनु पनि यो अर्किड, ग्राउन्ड अर्किड यस्तो भएको छ। यो के रोग लागेको हो मलाई पनि थाहा छैन। अनि त्यस पछाडि अस्ति चाहिँ असिनाले हानेर पनि अलिकति उयो भयो, त्यो पनि स्टिल यो अझै रोग नै लागेको होला जस्तो लागिरहेको छ। यो चाहिँ बर्डहरू मात्रै छ, कति धेरै महिना भइसक्यो बर्ड लागेको चाहिँ, अब फुल्ने तयारीमा छ यो चाहिँ। अब यसपालि मात्रै हो फुल्ने, यो कुन कलरको थाहा हुन्छ। यो ग्राउन्ड अर्किड। अनि यो चाहिँ सिम्बिडियम अर्किड, ला यो चाहिँ यसपालि फुलेन, नफुलेको अर्किड हो यो। अनि यहाँ चाहिँ म्याजिक रोज ब्ल्याकमा, यो चाहिँ मैले लास्ट इयर कलेक्सन गरेको, यसरी फुलिरहेको छ यो पनि। अनि ब्रान्चेसहरू पनि बढ्दैछ। यो चाहिँ सानो थियो अनि यसपालि यत्रो भएको छ। जस यो चाहिँ राम्ररी फुल्छ, लगातारै फुल्ने गर्छ यो फ्लावरले चाहिँ, लङ टाइम रहन्छ पनि। अनि यो चाहिँ पेलार जिरेनियम, पोलार जिरेनियम, खै के भयो यसको अलिकति प्रोनाउन्सिएसन डिफ्रेन्ट छ, मान्छे अनुसार डिफ्रेन्ट डिफ्रेन्ट गर्नु हुँदो रहेछ यसको। मैले चाहिँ पेलार जिरेनियम भनेर लिएको हो पहिला। अनि यो व्हाइटमा यो मिक्स भएको अलि एक्स्ट्रा लागेर मैले लिएको थिएँ। अनि भर्खर फुल्न थाल्दैछ। अनि यो चाहिँ प्योर व्हाइट, यो प्योर व्हाइटमा छ। अनि यसको पनि मैले कलेक्सन गरेको थिएँ। अनि अरू कलर पनि अहिले म देखाउँछु। यो व्हाइटमा यस्तो मरुन मिक्स भएको, यो चाहिँ प्योर व्हाइट। यहाँनिर चाहिँ अस्ति मैले रोपेको सिजनेबल फ्लावरहरू यतिको भएको छ। यो चाहिँ अपडेट सिजनेबल फ्लावरको। अनि यो सिङ्गल प्याटलवाला चाहिँ कति धेरै फुलेको छ यसरी। अनि डबल चाहिँ यसरी एउटा दुईटा एउटा दुईटा गरेर फुलेको छ।
अनि त्यस पछाडि यो त झन् एउटा त के हो, यो फुल्दै नफुले मर्न लागेको छ यो बोट चाहिँ। अनि यो जेन्जी भन्ने चाहिँ यसरी मरिसक्यो। जेन्जी चाहिँ छिटै मर्दो रहेछ, यो चाहिँ मलाई मन परेन जेन्जी चाहिँ। अनि अब म यहाँबाट देखाउन गइरहेको छु है त। सिङ्गलवाला चाहिँ यस्तो राम्रो फुलेको छ, म उतापट्टिबाट देखाउँछु अब यसलाई। यहाँ चाहिँ मेरो यो पिटुनिया सिङ्गलवाला यहाँबाट। अनि यो यस्तो भाइनवाला चाहिँ एकदम मन परेको थियो मलाई, यस्तो राम्रो थियो यो। अनि यसले चाहिँ सेम टाइम राम्रै फुलेको छ। अनि मैले त्यो अर्को जेन्जीवाला लिएको थिएँ नि, यो चाहिँ यसरी छिट्टै मर्दो रहेछ कि। अनि फेरि सेम टाइम कुनै चाहिँ राम्रो भएको छ, यस्तो राम्ररी फुलिरहेको छ यो, यस्तो राम्रो फुलिरहेको छ। अनि सिङ्गलवाला यो पनि राम्ररी नै फुलिरहेको छ। यो चाहिँ अपडेट भिडियो हो मेरो, अनि त्यही भएर यहाँ देखाउँदैछु कस्तो भयो भनेर। यो पनि यस्तो भएको छ राम्रै, त्यो बोट पनि कुनै चाहिँ फैलिएर फुलिरहेछ, कुनै चाहिँ एकदमै छिट्टै मर्दो रहेछ क्या यो खालको। यो नेपालीमा त भ्यागुते फुल पनि भन्दो रहेछ यसलाई। यो भ्यागुते फुल चाहिँ छिटै मर्दो रहेछ। यहाँनिर छ है, कलर कलरको ल्याएको थिएँ मैले यो। अब मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने चाहिँ थाहा हुन्छ मैले कुन कुन रोपेको थिएँ भनेर। यो रेड कलर पनि यस्तो राम्रो फुलेको छ, रेडमा व्हाइट मिक्स। अनि त्यस पछाडि यहाँ पनि मर्दैछ यो। अनि यहाँ छ एउटा यो जेन्जी। अनि यहाँनिर डबलमा छ पिटुनिया। त्यही भएर मलाई डबल खासै मन पर्दैन, पहिला पनि रोपेको थिएँ, यस्तै हुन्छ, एउटा दुईवटा फुल्छ, सिङ्गलको जस्तो राम्रो देखिँदैन। यो सिङ्गलको चाहिँ एकदमै राम्रो देखेको छ। यो रेड अनि व्हाइट, एकदम व्हाइट चाहिँ अलवेज फेभरेट, यस्तो राम्रो भयो मेरो अर्किड। यो पनि फुलिरहेको छ। यो फुलेको चाहिँ धेरै नै भइसक्यो, धेरै अडिदो रहेछ यो, 2 महिना नै भइसक्यो होला लगभग। अनि बोट पनि यस्तो छ, यस्तो मजाले फुलिरहेको छ यो अर्किड पनि। अनि यो फक्सटेल अर्किड पनि फुल्नलाई रेडी भएको छ। यहाँनिर यसरी बर्डहरू लागिरहेको छ दुईटा, यो फक्सटेल अर्किड। त्यस पछाडि यो चाहिँ मैले लास्ट इयर थाइल्यान्डबाट ल्याएको भनेर किनेको थिएँ। यो यहाँ एउटा टुसा आउन लाग्यो कि जस्तो लागिरहेको थियो, तर मजाले देखिन आएकै छैन कि यो यस्तो भयो। तर यसले सरप्राइज चाहिँ मलाई के गर्यो भनेदेखि यहाँनिर यहाँबाट पलायो, बर्ड हो कि यसको हाँगा पलाएको हो कि के पलाएको हो मलाई नै थाहा छैन कि। दुईवटा पलाउँदो रहेछ, यसरी पलाइरहेको छ। अनि तर योपालि फुलेन यसले। पोहोर लास्ट इयर चाहिँ यो हाँगाले फुलेको थियो, यसले फुलेको थियो, तर यसले फुलेन योपालि। यो चाहिँ नयाँ थियो, सायद यताबाट फुल्ने हो कि जस्तो लागिरहेको छ। अनि यहाँ पनि यो अर्किडको बेबी बनाएको थिएँ, यसरी राखेको छु। अनि अब चाहिँ सेक्सन आयो एमेरिस लिलीको। यो चाहिँ एमेरिस लिली प्लान्ट, अनि कस्तो राम्रो फुल छ। अनि मैले सेम टाइम यो चाहिँ यसलाई चाहिँ मैले यसरी रोपेको थिएँ योपालि चाहिँ एउटै पटमा हालेर यसरी। अनि मजाले फुलेको छ, कोपिलाहरू पनि टन्नै छ, अझै फुल्न लाग्यो। यसरी बड पनि आउँदैछ यहाँबाट, यहाँबाट अझै आउँदैछ। अनि यतापट्टि चाहिँ छ व्हाइट कलरको, यो चाहिँ व्हाइट कलरको फेभरेट सिङ्गल हो, तर व्हाइटमा चाहिँ राम्रो छ। अनि यो पनि रेडमै हो, यही कलर रेड पनि होइन, यो के रेड भन्छ, चेरी, यो के रेड भन्छ हौ, रेड पनि होइन, प्योर रेड त व्हाइट र रेड थियो मसँग, तर यो वर्ष चाहिँ यो एउटाले मात्रै फुल्यो, अरू चाहिँ बेबी नै छ यस्तै। अनि लास्टमा फुलेको अर्किड, यो चाहिँ मेरो लास्टको अर्किड मिन्टबाट छ।
एकदम राम्रो फुलिरहेको छ। यो चाहिँ दुईटा स्टिकवाला छ। अनि मैले चाहिँ इन्डोरमै राखेको छु, इन्डोरमा राखेको छु। यो फेरि आउटडोर राख्यो भने चाहिँ झरिहाल्छ, त्यही भएर चाहिँ यसलाई इन्डोर राख्नुपर्छ। फुल्न लागेपछि, बड लागेपछि एकदम हेल्दी बोट अनि हेल्दी फ्लावर, लास्ट फ्लावर भनौँ न अर्किडको। यो अर्किड चाहिँ मैले फुल्न लागेपछि यहाँभित्र लिएर राखेको थिएँ। अनि यहाँ चाहिँ फुल्दैछ, कुनै चाहिँ यसरी फुलेर सक्यो। फुलेर सकेपछि हामीले यसको चाहिँ कटिङ गर्नुपर्ने हुन्छ, निकालिदिनु पर्ने हुन्छ यो फुलिसकेको चाहिँ। यस्तरी इन्डोर लिएर राख्यो भने चाहिँ अलिक लङ टाइम टिक्ने भएको भएर यो। अनि अझै यहाँनिर छ फुल्नलाई रेडी भएको बडहरू छ अझै, यो भयो। अनि यहाँ माथि पनि छ, धेरै छ बडहरू, यी यता पनि छ, यी यताबाट पनि आउँदैछ। बडहरू चाहिँ धेरै छ यसको अझै। यसलाई यसरी लाइट यत्तिकै आउने ठाउँमा राखिदिएको छु। अब चाहिँ यहाँदेखि चाहिँ मेरो रोजको सेसन सुरु भयो। यो चाहिँ व्हाइट रोज, मेरो अलवेज फेभरेट व्हाइट रोज भनेर लास्ट इयर किनेको मैले, यतिको भएको छ। यो चाहिँ फङ्गस लागेर लास्ट इयर चाहिँ राम्ररी फुलेन, योपालि चाहिँ मैले फङ्गिसाइडहरू लाएर यतिको बनाउन सफल भएको छु। त्यस पछाडि यहाँ अरू कलरको पनि छ, अब यो फुलेपछि मात्रै थाहा हुन्छ यिनीहरू कहिले फुल्छ। कोपिला लागेको छैन अरूमा चाहिँ, यसमा मात्रै कोपिला लागेको छ। यो चाहिँ व्हाइट कलरको। अनि यो कुन कलरको, थुप्रै कलरको थियो, यो पनि कलेक्सन गरेको थिएँ। कुनै एक दुईवटा चाहिँ धेरै फङ्गस लागेर, योहरू पनि धेरै फङ्गस लाग्यो भने चाहिँ मर्ने रहेछ। अनि यति नै बाँकी रहेको चाहिँ यो चाहिँ जिरेनियम, हाइब्रिड जिरेनियम। मैले चाहिँ अलिक धेरै लिएको थिएँ, सेल पनि गर्ने भएको भएर, तर अब चाहिँ छैन मसँग धेरै खासै। यो रेड कलरको हो एउटा। यहाँ पनि फुल्ने फुलहरूको सेसन। अनि यहाँ चाहिँ रहेको छ मेरो रोज जिरेनियम। रोज जिरेनियम चाहिँ कति धेरै फुलेको थियो, तर सबै यस्तो भइसकेको छ अहिले चाहिँ। त्यसैले फुलिरहन्छ, फुलिसकेपछि हामीले यसको यो निकालिदिनु पर्ने हुन्छ यस्तोहरू, जुनसुकै फ्लावरको पनि फुलिसकेपछि। अनि यो हाइब्रिडवाला भयो यो कलरको। अनि यो चाहिँ कृष्णकली, यो पनि फुल्दैछ, लास्ट इयरकै हो यिनीहरू सबै कलेक्सन। अनि यहाँनिर चाहिँ छ एजेलियाहरू, एजेलिया पनि फुलिसकेर यस्तो भइरहेछ। अनि यस्तो कलरको पनि फुलेको छ। यो कलरहरू धेरै कलेक्सन गरेको थिएँ मैले। अनि यहाँनिर चाहिँ पेला जिरेनियम, अनि यो कलर, यो चाहिँ धुलो एकदमै धेरै यहाँ धुलो उठ्छ बाटोको छेउमा भएर। अनि पानी हाल्दा नि यो धुलो चाहिँ यसरी बस्ने चाहिँ छिटा भएर माथिबाट पानी हाल्दाखेरि यसरी यो रेड कलरको, त्यस पछाडि यो पिङ्क कलरको। मसँग चाहिँ थुप्रै कलरको थियो, तर छुट्टिएको चाहिँ यही कलर मात्रै हो, यो दुईवटा कलरको छ। अनि यो चाहिँ सेलमा पनि हो, यिनीहरू चाहिँ सेल पनि गर्छु म। धेरै चाहिँ छैन, धेरै पिस चाहिँ छैन यिनीहरू। यस्तो छ बोट चाहिँ। अनि यो चाहिँ बेगोनिया फ्लावरिङवाला, यो पिङ्कमा हो, रेडमा मसँग छ, तर अहिले फुलेको छैन। त्यो चाहिँ मेरो पुरानो थियो, अहिले फुलेको छैन त्यो चाहिँ। यस्तो छ पिङ्कमा। यहाँ पनि पेलार जिरेनियम नै, तर यो चाहिँ कति ठुल्ठुलो फुलेको छ। अनि सेम नै हो जस्तो लाग्छ ब्रिड चाहिँ, तर यो ठुलो खालको ठुलो फुलिरहेछ, त्यो चाहिँ मिनिचरवाला सानो फुलिरहेको छ। अघि मैले देखाएको खालको चाहिँ यसको चाहिँ छैन बेबीहरू फेरि। यो चाहिँ यसरी फुलिरहेको छ, यस्तो लहरा आएर। अनि यो चाहिँ अघिकै मदर प्लान्ट हो, अघिको प्लान्टको मदर प्लान्ट हो त्यो चाहिँ यसरी फुलिरहेको छ। यसको चाहिँ बेबी छैन रहेछ हामीसँग, यस्तो राम्ररी फुलिरहेको छ। यो अर्को चाहिँ यो प्लान्ट, यो प्लान्ट चाहिँ मेरोमा वर्षमा एकचोटि चाहिँ कस्तो के भएर मर्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, स्टिक यस्तो स्टिक भएर जान्छ। अनि फेरि यहीँबाट पलाएर चाहिँ यसरी फुल्ने पनि रहेछ यो प्लान्ट चाहिँ। अब मैले धेरै यसलाई उयो गरेको छुइनँ, यसको नलेज छैन यसको बारेमा। एकपटक मैले ल्याएको अनि ल्याएर यसरी राखेको, अनि खालि मर्ने यसरी विन्टर सिजनमा यसरी मर्ने। अनि म चाहिँ मरेको होला भन्ने सोचेको थिएँ, तर फेरि पनि पलाएर यसरी फुल्ने रहेछ क्या यो फुल। सेम टाइम यसको लिफ नै राम्रो छ। यो चाहिँ ह्याङ्गिङ प्लान्ट पनि हो, यसको नाम पनि म यहाँ राखिदिन्छु है त। नाम कण्ठ पारेर साध्य नै भएन कि। अनि मेरो फुल्ने फुलहरूको चाहिँ यति नै थियो भिडियो। Thank you for watching.